तपाईँहरूको प्रुफको लागि एकैछिन यो भिडियो हेर्नुहोस् ल।
जो महिला का नाम एनलिस्टेड है उसी को मिलेगा, लेकिन उसके पहले एक बार एनालिसिस किया जाएगा कि जो जो नाम एसआईआर में काटा गया है उनको अगर लक्ष्मी भंडार मिलता था, जो बहुत जन को मिलता था हम लोग को मालूम है, वो नहीं मिलेगा। जो मर गया है उसको लक्ष्मी भंडार कैसे मिलेगा? जो हमारा भारत का सिटीजन ही नहीं है, नागरिक नहीं है, उसको लक्ष्मी भंडार कैसे मिल सकता है? उसको अन्नपूर्णा का भंडार नहीं मिलेगा। तो ये एनालिसिस पहले होगा, जिसका जिसका नाम काटा गया है। हाँ, माननीय मुख्यमंत्री जी ये बोले हैं जो अपील किया है, अपील में है ट्राइब्यूनल में, और जो सीए में जिसका अभी तक वो फॉर्म फिलअप किए, अपील किया है, ये दो को अलग रखना है इससे। लेकिन जिसका नाम इसका अलावा जो नाम काटा है उसको अन्नपूर्णा का भंडार नहीं मिलेगा।
सो सुन्नुभयो होला है। हिजो जस्तै मैले यो न्युज पाएँ नि, त्यस्तै मैले तपाईँहरूलाई अपडेट दिनुको लागि मैले एउटा भिडियो अपलोड गरेको थिएँ हिजो है। भिडियोमा हिजो एकदम अलिकति रिस उठेको थियो, त्यत्रो राति मैले है जस्तो न्युज पाएँ, आफ्नो अवस्था नहेरी हेरी मैले भिडियो अपलोड गरेको थिएँ तपाईँहरूको लागि। र मलाई यस्तो ब्याड कमेन्टहरू आउँदा अलिक मन दुखेको थियो, त्यही भएर तपाईँहरूको प्रुफको लागि मैले अहिले यो भिडियो हाल्दैछु है। अब यो बहिनीले आर्टिकल चाहिँ अपडेट दिनुहुँदैछ है, कसैले के भन्नुभयो वाक्कै लागिसक्यो, कसैले के भन्नुहुँदैछ, कसैले के भन्नुहुँदैछ। र मेरोमा जुन कमेन्ट आउँछ नि म त्यही रिलेटेड नै भिडियो बनाउँछु। जसलाई वाक्कै लाग्दैछ नि प्रोफाइलबाट मलाई अनफलो गर्दा पनि हुन्छ है, त्यस्तो मान्छेहरू मलाई चाहिँदैन। तर जसलाई चाहिँ मेरो जरुरत छ नि, जसले चाहिँ कमेन्ट गरिरहनुहुन्छ, जसलाई चाहिँ अब एकदमै टेन्सन भइरहेछ त्यो टपिकमा, त्यो टपिक म खोजिबस्छु क्या। मेरो फलोवर्सलाई, मेरो भ्युवर्सलाई म कहिले चाहिँ त्यो न्युज चाहिँ दिउँ जस्तो हुन्छ। र त्यसकै लागि चाहिँ मैले हिजो त्यो भिडियो बनाएको थिएँ र त्यसमा एक दुईवटा कमेन्ट आयो, त्यसकै लागि चाहिँ मैले यो प्रुफको लागि भिडियो बनाएको। लु हेर्नुहोस्, मैले नसुनी, मैले नहेरिकन मैले भिडियो बनाएको होइन, मैले जे सुने त्यही भिडियो बनाएको र त्यही अपडेटहरू दिएको तपाईँहरूलाई अवेर गराउनुको लागि कि तपाईँहरूले आफ्नो डकुमेन्ट्सहरू सबै ओके गरेर राख्नुहोस् कि भोलिको दिनमा जब यो हुन्छ प्रोसेसहरू त्यति बेला चाहिँ तपाईँलाई साह्रो नपरोस्। र यो भेरिफिकेसन स्टार्ट भइसकेको छ, यो भेरिफिकेसन स्टार्ट भइसकेको छ है। तपाईँहरू नयाँ नयाँ अपडेट पाउनुको लागि पेजलाई चाहिँ फलो गर्नु नबिर्सिनुहोस् होला है। र अब यहाँ सुन्नुहोस् ल, स्क्रिनमा म लगाइदिँदैछु, तपाईँहरूलाई सर्च गरेर पनि देखाइदिँदैछु। यहाँ के लेखेको छ भन्दाखेरि, सच्चाइ यो पनि हो कि सरकारले लाभकारीहरूको सूचना कडाइका साथ जाँच गरिरहेको छ। अग्निमित्रा पाल र मुख्यमन्त्री शुभेन्दु अधिकारीले स्पष्ट पार्नुभएको छ कि लाभकारी बाहिर हुनेछ, नक्कली नाम वा भारतीय नाम नभएका व्यक्तिहरूलाई सूचीबाट हटाइनेछ होइन। अब अफकोर्स हो, जो अब डुप्लिकेट हुनुहुन्छ होइन, अब जो नन इन्डियन हो होइन, उहाँहरूलाई चाहिँ किन लिस्टमा राख्नु होइन, हाम्रो स्टेटको पैसा किन अरूलाई दिनु होइन। जो रियल हुनुहुन्छ उहाँहरूलाई चाहिँ सूचीबाट नाम काटिने छैन, don't worry है, केही न केही बाटो त निस्किन्छ नि त होइन। र एसआइआरमा जुन चाहिँ लक्ष्मी भण्डार लाभकारीहरूको सूचीमा एसआइआरको नाम क्रममा हटाइएका नामहरूसँग मिलान गरिँदैछ होइन। जुन महिलाहरूको नाम मतदाता सूची वा प्रमाणीकरण प्रक्रियामा बाँकी पेन्डिङ छ उनीहरूलाई हुँदैछ, के भन्नुहुँदैछ, जसको पेन्डिङ छ है, जसको नामहरू उयो भएको छ, हटाइएको छ, उहाँहरूलाई चाहिँ अहिले एड गरिँदैन। तर जस्तै तपाईँहरूको अब त्योहरू भइसकेर सबै ओके भइसक्छ, कागजपत्र ओके भइसक्छ, फेरि तपाईँहरूलाई यसमा सामेल गरिनेछ। जब तपाईँ प्रुफ भइसक्नुहुन्छ कि प्रपर तपाईँ इन्डियन रेसिडेन्ट नै हो भनेर, त्यति बेला चाहिँ तपाईँहरूको यो पुष्टि गरिनेछ र साथमा तपाईँहरू फेरि अन्नपूर्णमा एड हुनेछ, it means Lakshmi भण्डारमा एड हुनेछ है। र अब तल के छ भन्दाखेरि यसको मेन अब उयो सुन्नुहोस् ल, भन्नु भन्दाखेरि चाहिँ सच्चाइ यो हो कि योजना बन्द भइरहेको छैन, बरु यसलाई अन्नपूर्ण भण्डारको रूपमा विस्तार गरिँदैछ, जहाँ रकम बढाएर 3000 रुपियाँ पुर्याइदिएको छ होइन। सरकारले अब केवल वास्तविक र योग्य लाभकारीहरूलाई मात्र पैसा सुनिश्चित गर्न चाहनुहुन्छ, जसका लागि कागजात परिमाण डकुमेन्ट भेरिफिकेसनको प्रक्रिया चलिरहेको छ। It means यो काम सुरु भइसकेको छ, यो सुरु भएको छैन होइन, सुरु भइसकेकै छ, बुझ्नुभयो। र त 1 तारिक हाम्रो जुनमा अब पैसा पस्ने कुरा हुँदैछ र नभए त कसरी यति छिटो होइन पैसा पस्नु थाल्छ मान्छेहरूको। भेरिफिकेसनहरू एनालाइसिसहरू गर्नु थालिसकेको छ, त्यसपछि मात्रै तपाईँहरूको एकाउन्टमा पेमेन्ट आउनेछ है। र जसलाई इरिटेट लाग्छ, मैले एउटै भिडियो अपलोड गरेको जस्तो लाग्छ, उहाँहरूले चाहिँ कम्प्लिट भिडियो हेर्नुहोस्, मैले के भन्नु खोज्दैछु है, त्यही कमेन्ट गर्नुहोस् होला है, नभए चाहिँ मै ब्लक गरिदिन्छु है तपाईँहरूलाई। जस्तो कमेन्ट गर्नुहुन्छ मै ब्लक गरिदिन्छु। यस्तो मान्छेहरू चाहिँ मलाई चाहिँदैन पनि, किनभने मैले आफ्नो यस्तो किम्ती टाइम दिई मैले आफ्नो यहाँ भिडियो अपलोड गर्दैछु, मेरो आफ्नो आफ्नो पर्सनल टाइम दिएर है। र यस्तो फलोवर्सहरू चाहिँ मेरो नहोस् भनेर म चाहन्छु र म आफै ब्लक गरिदिन्छु है। र अरू जो जो मेरो राम्रो फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूलाई म बिन्ती गर्नु चाहन्छु है, कृपया गरेर चाहिँ जुन चाहिँ कमेन्टहरू गर्नुहुन्छ नि, नआत्तिनुहोस् है। म सबैको रिप्लाई नदिएँ भने म पढेर पढेर भए पनि त्यसको कुनै न कुनै दिन म भिडियो चाहिँ अपलोड गरिदिनेछु। किनभने सबैलाई अब जतिवटा पनि म भिडियो अपलोड गर्छु, त्यसमा अब 300-400 कमेन्ट हुन्छै हुन्छ। सबैलाई अब रिप्लाई दिनु एकदमै पोसिबल हुँदैन है। त्यही भएर चाहिँ तपाईँहरू निराश नहुनुहोस् होइन। सबैको म कमेन्ट पढ्छु। भरे लाइक नगरे, भरे उयो नगरे पनि, रिप्लाई नदिनु सक्यो भने सबैको म एउटा जो नयाँहरूले हेर्नु हुँदैछ मेरो भिडियो है, उहाँहरूले चाहिँ प्लिज दया गरेर तपाईँहरूले चाहिँ लाइक गरिदिनुहोस् है। नयाँहरूले हेर्नु हुँदैछ, फलो गर्नु चाहिँ नबिर्सिनुहोस् होला मेरो पेजलाई। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, ताकि उहाँहरूले आफ्नो टाइममै आफ्नो डकुमेन्ट्सहरू ओके गर्नु सकोस् भन्न चाहन्छु। So see in the next video.